नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टिकाराम अधिकारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड असंलग्न वा आन्दोलनमा नामको 19औं शिखर सम्मेलन सहभागी हुने नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै युगान्डा प्रस्थान गर्नुभएको छ। उहाँले आज बिहान कतार एयरलाइन्सबाट त्यसतर्फ प्रस्थान गर्नुभएको हो भने सम्मेलन यही माघ 5 र 6 गते सम्म गणतन्त्र युगान्डाको राजधानी कम्पालामा हुँदैछ भने प्रधानमन्त्री नेतृत्वको प्रतिनिधि मण्डलका उहाँकी सुपुत्री गङ्गा दाहाल, परराष्ट्र मन्त्री नारायण प्रकाश साउद, परराष्ट्र सचिव सेवा लम्साल, नेपाल सरकारका वरिष्ठ अधिकारीहरू सहभागी रहनु भएको छ। प्रधानमन्त्री दाहालले साझा विश्व समृद्धिका लागि गहन सहकार्य विषयको शिखर सम्मेलन भोलि शुक्रबार सम्बोधन गर्नुहुने कार्यक्रम रहेको छ भने सोही दिन प्रधानमन्त्री दाहाल गणतन्त्र युगान्डाको राष्ट्रपति जनरल योवेरी कागुटा मुसेभेनीले प्रतिनिधि मण्डलका प्रमुखहरूको सम्मानमा आयोजना गर्ने राजकीय भोजमा सहभागी हुनुहुनेछ। शिखर सम्मेलनकै क्रममा प्रधानमन्त्री दाहालले सहभागी राष्ट्र प्रमुख, सरकार प्रमुख र अन्य उच्च पदस्थ व्यक्तित्वसँग द्विपक्षीय भेटवार्ता गर्नुहुनेछ भने यसअघि मन्त्रीस्तरीय बैठकमा सहभागी हुन परराष्ट्र मन्त्री साउथ यही माघ 1 गते राति नै त्यसतर्फ प्रस्थान गर्नुभएको हो। शिखर सम्मेलनको मन्त्री स्तरीय बैठकले प्रतिवेदनमाथि विचार विमर्श गर्ने, सन् 2019मा भएको 18औं शिखर सम्मेलनको नतिजा कार्यान्वयनमा हासिल भएको प्रगतिको समीक्षा गर्ने, कम्पाला घोषणापत्र पारित गर्ने टुङ्गो समेत लगाउनु भएको थियो। नेपाल असंलग्न आन्दोलनको संस्थापक सदस्य हो भने यसको स्थापनादेखि नै सबै नाम शिखर सम्मेलनमा सक्रिय रूपमा सहभागी हुनुपर्ने भन्दै आएको छ। असंलग्नताको सिद्धान्त नेपालको परराष्ट्र नीतिको आधारभूत सिद्धान्त मध्ये एक हो भने प्रधानमन्त्री दाहाल भ्रमण सम्पन्न यही माघ 7 गते बिहान काठमाडौँ आइपुग्ने कार्यक्रम रहेको छ। आजका दिनबाट संसदीय समितिको बैठक बस्दैछ। जसअनुसार दिउँसो 1 बजे शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि मन्त्रीको बैठक बस्यो भने बैठकमा एमडिएमएस टेरक्स र एनएलको सेयर खरिद बिक्रीका लागि सम्बन्धमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयसँग छलफल हुनेछ भने त्यस्तै दिउँसो 1 बजे नै बस्ने भनेको विधायन व्यवस्थापन समितिको बैठकमा विधायन सम्बन्धी विधेयक 2080 मा विज्ञसँग छलफल हुनेछ। बिहान 10:30 बजे बस्ने राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत सञ्चालित हुलाकी लोकमार्ग, पुष्पलाल मध्य पहाडी लोकमार्ग, रेलवे तथा मेट्रो विकास आयोजना, उत्तर दक्षिण काली गण्डकी करिडोर लोकमार्ग, उत्तर दक्षिण कर्णाली लोकमार्ग, उत्तर दक्षिण कोशी लोकमार्ग आयोजनाको हालसम्मको भौतिक वित्तीय प्रगति, समस्या चुनौती समाधानको कारण भाव योजनाको सम्बन्धमा जानकारी दिएको थियो भने छलफल पनि गरिएको थियो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले युवालाई विदेश पठाएर देशलाई वृद्धाश्रम बनाउने खतराबाट मुक्त गरेरै छाड्ने प्रतिबद्धता जनाउनु भएको छ। बिहिबार स्वतन्त्र ऊर्जा उत्पादक सन सप्लाईको 24औं वार्षिकोत्सवलाई सम्बोधन गर्दै उहाँले यस्तो कुरा बताउनु भएको हो भने उहाँले देशलाई कुनै पनि हालतमा अल्पविकसित देशको अध्ययन भएकोमा गर्व गर्ने स्थितिमा नराख्ने बताउनु भएको छ। उहाँले विदेश गएका युवाहरूलाई स्वदेशमै फर्काउन नयाँ ढङ्गबाट काम गर्नुपर्ने आवश्यकता रहेको पनि बताउनुभयो। उहाँले भन्नुभयो, अर्थतन्त्रलाई लयमा ल्याउन काममा त केही प्रगति गरेका छौँ, त्यसलाई पनि अझै हामीले केही काम गर्न बाँकी छ, तर त्यसबाट सन्तुष्ट भएर बस्न सकिने स्थिति छैन। हामी अर्थतन्त्रको गतिलाई तीव्र पार्ने पर्छ र विकासको फड्कोमा जानै पर्छ। एउटा कुरामा हाम्रो कमी कमजोरी छ।
यो देशलाई कुनै पनि हालतमा अल्पविकसित देशको अध्यक्ष भएकोमा गर्व गर्ने स्थितिमा रहँदैनौँ। युवालाई बाहिर पठाएर वृद्धाश्रम बनाउने खतराबाट यो देशलाई मुक्त गरी नै छाड्छौँ। यो सङ्कल्प यो त्यसै पुरा हुँदैन भन्ने हामीलाई थाहा छ। नयाँ ढङ्गले काम गर्नुपर्छ। उहाँले उत्पादन वृद्धि, आयात प्रतिस्थापन र निर्यात वृद्धि गरेर व्यापार घाटा कम गर्ने दिशामा सरकार अघि बढिरहेको बताउनुभयो। उहाँले विकासको प्रक्रियालाई नयाँ र तीव्र गतिसहित अहिले सरकारले काम गरिरहेको बताउनु भएको छ। सुशासन प्रभावकारी बनाउने, इकोनोमी इलिबिलिटी बनाउने काममा सरकार लागि परेको बताउनु भएको छ। उहाँले उत्पादन रोजगारी बढाउने, व्यापार घाटा कम गर्ने दिशातर्फ देशलाई लैजान सके मात्रै युवाहरूलाई स्वदेशमै राख्न सकिने वस्तुगत आधार तयार हुने बताउनु भएको छ। उहाँले अब पनि वकबक गरेर बस्ने, ढिला गर्ने समय सरकारलाई नरहेको जिकिर गर्नुभयो। उहाँले सरकार, सरकारको संयन्त्र, निजी क्षेत्र मिलेर देशलाई कोल्टे फेर्नुपर्ने आवश्यकता रहेको पनि औल्याउनु भएको छ। उप प्रधानमन्त्री श्रेष्ठले भन्नुभयो, हामीले अहिले उत्पादन वृद्धि गर्ने, आयात प्रतिस्थापन गर्ने, निर्यात वृद्धि गरेर व्यापार घाटा कम गर्ने दिशामा लाग्नुपर्छ भनेर लागेका छौँ। अहिलेको गतिलाई अझ बढाउनुपर्छ भन्दै दृढ छौँ। उप प्रधानमन्त्री श्रेष्ठले ऊर्जा क्षेत्रलाई फड्को मार्ने गरीका रूपमा विकास गर्ने नीति सरकारले लिएको बताउनु भएको छ भने उहाँले नेपालको आर्थिक विकास समृद्धिको यात्रा तीव्र गतिमा अगाडि बढाउनका लागि वा बनाई तीव्र गति भित्र्याउनका लागि पनि सरकारको सुरक्षामा कुनै कमी नरहने वा कमी रहन नदिने कुरामा प्रतिबद्धता व्यक्त गर्नुभएको छ। ताप्लेजुङ जिल्लाको प्रसिद्ध शक्तिपीठ पाथिभरामा निर्माण हुन लागेको केबल कारको कामलाई अघि बढाउन आवश्यक सहजीकरण गर्ने उद्देश्यले जिल्ला समन्वय समितिका प्रमुखको संयोजकत्वमा एक समिति गठन भएको छ। पाथिभरा क्षेत्र विकास समितिको बुधबार बसेको बैठकले निर्माणको कामलाई अघि बढाउन र निर्माणप्रति असहज पक्षसँग आवश्यक वार्ता गरे निष्कर्षमा पुग्नका लागि यो समिति गठन गरेको हो भने सो बैठकमा पाथिभरा केबल कार निर्माण गर्ने भन्ने बारेमा वर्षौंदेखि चर्चा भए पनि काम सुरु हुन नसकेको र त्यसमा आवश्यक सहजीकरण गरी निर्माण प्रक्रिया अगाडि बढाउनका लागि उक्त निर्णय गरिएको पाथिभरा क्षेत्र विकास समितिले जनाएको छ। बैठकले जिल्ला समन्वय समितिका प्रमुख छिरिङ लामाको संयोजकत्वमा आवश्यक तयारीका साथै असहमत पक्षसँग वार्ताका लागि 9 सदस्यीय वार्ता टोली समेत गठन गरेको छ। सो समितिका सदस्यमा फुलिङ नगरपालिका प्रमुख अमिर मादेन, पाथिभरा याङबर गाउँपालिका अध्यक्ष केशर कुमार म्याथेङ्बु सिरिज र फङलुङ गाउँपालिका अध्यक्ष लाल कृष्ण चौहान र राजन लिम्बू, मुक्ति प्रमुख जिल्ला अधिकारी हिरादेवी पौडेल, पाथिभरा क्षेत्र विकास समितिका अध्यक्ष रक्की थेवे, ताप्लेजुङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष नारायण थापा, केबल कार निर्माण कम्पनीका प्रतिनिधि रुद्र पौडेल रहनु भएको छ। पाथिभरा केबल कार निर्माण हुँदा जैविक विविधता, यहाँको मौलिकता, प्राकृतिक सौन्दर्यता अमर हुने भन्दै यहाँका केही स्थानीयले केबल कार निर्माणमा असहमति जनाएको र ताप्लेजुङ जस्तो पर्यटकीय सम्भावना बोकेको जिल्ला र प्रसिद्ध शक्तिपीठ पाथिभरामा पर्यटकीय पूर्वाधार निर्माणको कार्यलाई रोक्न नहुने भन्दै विरोधमा रहेको पक्षसँग वार्ता गरेर सर्वपक्षीय सहमति जुटाई निर्माण सुरु गर्न वार्ता समिति गठन गरेको छ। केबल कार निर्माण पक्षले भने संरचना निर्माण अघिका सबै प्रक्रिया पूरा गरी निर्माण थाल्ने योजना रहेको र यहाँका कुनै पनि मौलिकतामा निर्माणका कामले असर नगर्ने गरी निर्माण गरिने भन्दै यसका लागि आवश्यक वातावरण तयार गर्न सरकारवाला निकायसँग आग्रह गर्दै आउनु भएको छ। सो बैठकमा पाथिभरा मुङलुङ केबल कार निर्माण कम्पनीका प्रतिनिधि रुद्र पौडेलले पाथिभरा केबल कार निर्माणका लागि कानुनी लगायतका आवश्यक प्रक्रिया पूरा भएको र निर्माण सुरु गर्ने वातावरण बनाउन स्थानीय स्तरबाटै सहयोग गर्नुपर्ने आवश्यकता रहेको कुरा बताउनु भएको छ। यता जिल्लाका सबै राजनीतिक दलहरूसहित सरकारवालाले केबल कार निर्माण गरे जिल्लालाई समृद्ध बनाउनेतर्फ जोड दिँदै आउनु भएको छ। पाथिभरामा केबल कार निर्माण भए मन्दिरको दर्शनका लागि भक्तजनलाई सहज हुने साथै जिल्लाको पर्यटन प्रवर्धनमा टेवा पुग्ने, जिल्लाको आम्दानीमा समेत वृद्धि हुने भन्दै यहाँका अधिकांश स्थानीयले लामो समयदेखि केबल कार निर्माणको चर्चा मात्र भएकाले अब काम नै सुरु गर्न पर्ने आवश्यकता औँल्याउनु भएको छ। उद्योग विभागको महानिर्देशक फेरिनु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले विभागका महानिर्देशक बाबुराम गौतमलाई मन्त्रालयमा तान्दै उहाँको ठाउँमा सहसचिव यज्ञराज कोइरालालाई नियुक्त गर्नुभएको हो। गौतमले विभागलाई गति दिन नसकेको निष्कर्ष निकाल्दै नयाँ नियुक्त गरिएको मन्त्रालय स्रोतको भनाइ छ भने यसअघि कोइराला मन्त्रालयको प्रशासन तथा संस्थापनमा शाखामा कार्यरत हुनुहुन्थ्यो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली समाजमा अहिले अनुशासनको गम्भीर समस्या देखिएको बताउनु भएको छ। बिहिबार पार्टी निकट खेलकुद महासंघको कार्यक्रममा उहाँले मान्छेहरू अनुशासित हुन मन नपराउने र स्वेच्छाचारी हुन सक्ने प्रवृत्ति देखिएको बताउनु भएको छ। अहिले नेपाली समाजको गम्भीर समस्या भनेको अनुशासनको समस्या हो। मान्छेहरू अनुशासित हुन मन नपराउने, स्वेच्छाचारी हुन मन पराउने उहाँले भन्नुभयो। आत्मसंयमित र आत्मनियन्त्रित र सामाजिक बन्धनले बाँधिएको समाज उन्नत हुन्छ। अनुशासनमा बस्नु पर्यो, कानुन मान्नु पर्यो, सामाजिक मूल्य मान्यतामा बस्नु पर्यो भन्ने नेपालीलाई कष्ट हुने भन्दै ओलीले भन्नुभयो। आफैले आफैलाई नियन्त्रण गर्ने कुरामा गम्भीर न्यूनतम वा आएको छ भने उहाँले व्यक्तिगत रूपमा वा व्यक्तिहरू आफ्नै प्रतिबद्धताले नियन्त्रित भएर लाग्नुपर्ने र राज्यले नियन्त्रण गर्न नसक्ने धारणा समेत राख्नु भएको थियो। पैसाले मात्र समाज उन्नत हुन नसक्ने वा ओलीले पैसाले समाजको चेतना स्तर निर्धारण नगर्ने बताउनु भएको छ। तिनीहरूले स्तर निर्धारण गर्ने भनेको मान्छे कति सचेत छ, कति आत्मसंयमित छ, आत्मनियन्त्रित छ र अभ्यास कति छ त्यसमा भन्ने कुरामा भर पर्ने कुरामा जोड दिनुभयो। कृषि तथा पशु पंक्षी विकास मन्त्री डाक्टर बेदुराम भूषालले रैथाने बालीलाई बढी उत्पादनशील बनाउन आवश्यक रहेको कुरा बताउनुभयो। बिहिबार ललितपुरमा आयोजित दोस्रो राष्ट्रिय कृषि जैविक विविधता दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो कुरा बताउनु भएको भने उहाँले भन्नुभयो, एकातर्फ हामीले रैथाने बालीको संरक्षण गर्नुपर्छ। हाम्रा परम्परादेखि प्रयोग भएर आएको रैथाने बाली पशुपक्षीको संरक्षण पनि गर्नुपर्छ। साथै हाम्रा चुनौती उत्पादन वृद्धि गर्नुपर्नेछ। उहाँले रैथाने बाली पशुपक्षीहरूको संरक्षण गर्नुपर्ने आवश्यकता रहेको उहाँले बताउनुभयो। उहाँले रैथाने बालीहरूको संरक्षण गर्न नसके निश्चित क्षेत्रमा राखेर संरक्षण गर्न जरुरी रहेको पनि बताउनु भएको छ। हामीले तिनै रैथाने बालीबाट हामीहरूलाई चाहिने जति उत्पादन गर्न सक्छौँ कि सक्दैनौँ, यो एउटा गम्भीर प्रश्न हाम्रा सामु छ। रैथाने बालीलाई बढी उत्पादन बढाउन सकिन्छ कि सकिँदैन, यिनीहरूलाई बढी उत्पादनशील बनाउन सकियो भने त हामीले अर्को बिउ खोज्न परेन। उत्पादनमा वृद्धि गर्न नसक्ने हो भने यिनीहरूको संरक्षण निश्चित क्षेत्रमा राखेर गरौँ, उहाँले भन्नुभयो। उहाँले उत्पादन बढी गर्ने बिउको प्रयोग गर्न नसकेर खाद्यान्न सङ्कट निम्तिने बताउनु भएको छ। उहाँले खाद्य सङ्कट र रैथाने बालीको सङ्कटको समाधान गर्नुपर्ने बेला आइसकेको बताउनुभयो। उहाँले भन्नुभयो, हामीले जैविक विविधताको चर्चा गरिरहेका छौँ। उत्पादन बढी नै गर्न सक्ने र बढी उत्पादनशील बिउ प्रयोग गर्न पर्ने अवस्था आएको छ। नत्र भने खाद्यान्नमा सङ्कटमा जानेछौँ। एकातिर रैथाने जैविक विविधता सङ्कटमा परे भन्छौँ भने अर्कोतर्फ खाद्य सङ्कट परेका छौँ। खाद्य सङ्कट र यिनीहरूको सङ्कटको पनि समाधान गर्नुपर्ने र मन्त्री भूषालले रासायनिक मलको प्रयोग घटाउँदै जानुपर्ने आवश्यकता औँल्याउनु भएको छ। स्थानीय कला, भाषा, संस्कार, संस्कृतिको संरक्षणसँगै कालीगण्डकीको सभ्यता पहिचान तथा संरक्षणमा टेवा पुग्ने र मानव जातिलाई मनोरञ्जनसँगै सामाजिक उत्तरदायित्व वहन गराउने अभियानका साथ रामपुर फन पार्क जाउँ सांस्कृतिक विशेष कार्यक्रममा रमाऊ भन्ने मूल नाराका साथ रामपुर फन पार्कमा यही माघ 5 र 6 गते विविध सांस्कृतिक कार्यक्रम 2080 सञ्चालन हुने भएको छ। आइकोनिक ग्रुप प्राइभेट लिमिटेडद्वारा आयोजित रामपुर फन पार्कलाई विविध सांस्कृतिक कार्यक्रमको तयारी पूरा भएको जानकारी गरिएको पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै आइकोनिक ग्रुप प्राइभेट लिमिटेड अध्यक्ष भूपेन्द्र प्रकाश ढकालले रामपुरको पहिचानसँगै मानिसलाई मनोरञ्जन गराउनका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त कलाकारहरू कृष्ण सुवेदी, ज्योति लोहनी, राजन कार्के, पूजा योजन मगर लगायतका थुप्रै कलाकारको बेजोड प्रस्तुति रहने कार्यक्रममा स्थानीय प्रतिभालाई समेट्दै अगाडि बढ्ने कुरामा जोड दिनुभएको छ।
एउटा विशुद्ध चाहिँ व्यावसायिक मात्रै नभनेर यसको हामीले प्रचार प्रसार गर्दा के गरेका छौँ भने यो कालीगण्डकीको महिमालाई समेत हामीले प्रत्येक कार्यक्रममा, हामीले प्रत्येक मञ्चबाट हामीले के भनेका छौँ भने कालीगण्डकी उपत्यकाको महिमा, कालीगण्डकी बेसीको महिमा, कालीगण्डकीको महत्त्व लगायत यो क्षेत्रमा रहेका तमाम धार्मिक र सांस्कृतिक पर्यटन प्रवर्धनको निम्ति हामीले टेवा पुर्याउने उद्देश्यले हामीले यो सञ्चालन गरेका प्रत्येक यहाँ आउनेले ती कुराहरू हामीले एउटा गाइडलाइन गरेका छौँ। प्रत्येक यहाँ आउनेलाई हामीले भनेका छौँ र सँगसँगै यो कालीगण्डकी करिडोरमा यो तपाईँको भोलि तीर्थाटन लामो लस्कर लाएर चाहिँ भारतका चाहिँ तीर्थाटनहरू, पर्यटकहरू, धार्मिक पर्यटकहरू मुक्तिनाथ धाममा जाँदाखेरि यसलाई एउटा ट्रान्जिट पोइन्टको रूपमा, यसलाई एउटा रिफ्रेसमेन्ट पोइन्टको रूपमा हामीले विकसित गर्ने भनेर भोलिको
अध्यक्ष ढकालले भन्नुभयो, गण्डकी बेसीको पर्यटकीय क्षेत्रको रूपमा विकास गरेको पार्क दैनिक रूपमा विभिन्न सङ्घ संस्था, आमा समूहबाट अवलोकन तथा विभिन्न खेलमा रमाउनेहरूको उपस्थिति बढ्दै गएको उहाँले बताउनु भएको छ। केही समय अगाडि रामपुर मटेरी मात्रै भनेर चिनिने गरेकोमा अहिले रामपुरको दोस्रो पर्यटकीय क्षेत्र नै बनेको बताउँदै फन पार्कले 8-10 जनालाई रोजगारी समेत दिएको उहाँले बताउनु भएको छ।
चाहिँ व्यावसायिक मात्रै नभनेर लस्कर लाएर चाहिँ भारतका चाहिँ तीर्थाटनहरू साथीहरू आउने गराउँछ। टिकट शुल्क कति राख्ने भन्ने साँझसम्म तपाईँहरूलाई हामीले जाने म गर्न चाहन्छु। अपेक्षा भनेको हामीले यो हाम्रो क्यापासिटी भनेको झन्डै 4500 देखि 5000 दर्शकको क्षमता हो यो भित्र। स्वाभाविक रूपले दुई दिनको कार्यक्रम गर्दा 10,000को अपेक्षा हुने भयो है, त्यो अपेक्षा राखेका छौँ दर्शकको। र आम्दानीको विषय अहिले नभनौँ।
उहाँले भन्नुभयो, प्राइभेट कम्पनी भए पनि समाजमा हामीले समाजका लागि विभिन्न तवरबाट सामाजिक कार्यमा जोडिँदै अगाडि बढेको कुरा उहाँले बताउनु भएको छ। उहाँले 6 रोपनी जग्गा भाडामा लिएर पार्कको विभाजन गरेर केहीलाई पनि एकछिन भए पनि रमाउने वातावरण निर्माण गरेको बताउनु भएको छ। सम्मेलनमा पत्रकार महासंघ पाल्पा कार्य समिति सदस्य दुर्गेश मल्ल, पत्रकार वन्दना पोखरेल, लक्ष्मी टेलिभिजनका समाचार प्रमुख टीकाराम अधिकारी, सामुदायिक रेडियो रामपुरका रमा भण्डारी, पाल्पा एफएमका इमान सिंह राणा लगायतले जिज्ञासा राख्नु भएको सम्मेलनमा अध्यक्षले जिज्ञासा मेटाउनु भएको थियो। उहाँले भन्नुभयो, सांस्कृतिक कार्यक्रममा गल्याङ नगरपालिका, चापकोट नगरपालिका, रम्बा गाउँपालिका, रामपुर नगरपालिका र नवलपुर लगायतका 10,000 दर्शकले मेलाको अवलोकन गर्ने कुरा बताउनु भएको छ। आइकोनिक ग्रुप प्राइभेट लिमिटेडका सदस्य मनबहादुर नेपालीले कार्यक्रमको सञ्चालन गर्नुभएको थियो।
क्यापासिटी भनेको झन्डै 4500 देखि 5000 दर्शकको क्षमता हो यो भित्र। स्वाभाविक रूपले दुई दिनको कार्यक्रम गर्दा 10,000को अपेक्षा हुने भयो है, त्यो अपेक्षा राखेका छौँ दर्शकको। र आम्दानीको विषय अहिले नभनौँ, किनभने आम्दानीको विषय अलिक फरक पृथक पाटो हो। कुनै दिन यहाँहरूलाई हामी जानकारी गराउँछौँ, किनभने कार्यक्रम सुरु हुनैछ। र रमाजीले भने जस्तै खर्च कसरी व्यवस्थापन गर्नुभएको छ भनेर सोध्नु भएको छ। स्वाभाविक रूपले यो जसरी हामीले सञ्चालन गरेका छौँ त्यसै गरी व्यवस्थापन गर्नुभएको छ भनेर सोध्नु भएको छ।
तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः उपस्थित बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।